नमस्ते, टासी डिलेक हाम्री, welcome back to my channel Bhavana blog and recipes. आज धेरै दिन बाद फेरि पनि म नयाँ रेसिपी लिएर हजुरहरूको बिचमा आइसकेकी छु र मलाई आशा छ हजुरहरूलाई आजको रेसिपी एकदमै मनपर्नेछ। आज भने चाहिँ हामी करेलाको साधेको अचार बनाउन गइरहेका छौँ र मैले यहाँनिर दुईटा करेला लिएर काटिसकेकी छु। हजुरहरूले भिडियोमा देख्न सक्नुहुन्छ, लामो लामो गरेर मैले करेलालाई काटेकी छु र यसमा हामी तातो पानी लगाएर लगभग 5 मिनटसम्म बोइल गर्नेछौँ। अनि यति बेला ग्यासको फ्लेम भने मिडियममा राख्नु पर्ने हुन्छ। अनि यहाँनिर मैले अहिले नुनलाई पनि राख्दैछु। नुन तपाईँहरूले आफ्नो अन्दाजले राख्न सक्नुहुनेछ। अनि त्यसको साथसाथै हामी यसलाई बेसार यानि कि हल्दीलाई पनि लगाएर बोइल गर्नेछौँ। करेलालाई चलाउँदै बोइल गर्नुपर्ने हुन्छ। अनि हजुरहरूले यसलाई चेक गर्न सक्नुहुन्छ। यहाँनिर मैले भिडियोमा देखाए अनुसार यसरी चेक गर्न सक्नुहुन्छ। इफ पाकेको छैन भने यसलाई हामी केही 2 मिनटसम्म फेरि पनि बोइल गर्नेछौँ।
A few minutes later.
करेला बोइल भइसकेको छ। मैले यहाँनिर पानी तारेर यसलाई राखेकी छु। हजुरहरूले देख्न सक्नुहुनेछ भिडियोमा। आजको रेसिपीमा हामी अर्को इन्ग्रिडियन्टलाई एड गर्दैछौँ, त्यो हो आलु। मैले 3टा आलु अघिबाटै उसिनेर राखिसकेकी छु। हजुरहरूले भिडियोमा देख्न सक्नुहुन्छ। मैले अहिले भने आलुलाई छिल्दैछु र यो आलुलाई पनि हामी आजको रेसिपीमा करेलाको साधेको अचारमा हामी एड गर्नेछौँ। त्यसको लागि चाहिँ मैले यहाँनिर आलु छिलेर राख्दैछु। र यति बेला हजुरहरूले मेरो भिडियोलाई फर्स्ट टाइम हेर्नुहुँदैछ भने लाइक, सेयर, सब्सक्राइब गर्नु नभुल्नुहोला। मेरो फेसबुक पेजमा हेर्नुहुँदैछ भने फलो पनि गरिदिनुहोला। आजको रेसिपीमा अर्को इन्ग्रिडियन्ट्स छ काँचो बदाम। मैले 4 चम्मच लिएकी छु अनि त्यसको साथसाथै सेतो तिल पनि 4 चम्मचै लिएकी छु। अब भने चाहिँ हामी अघि तयार गरेको बदाम अनि तिललाई फ्राई गर्नेछौँ। यहाँ मैले प्यान तताइसकेकी छु र बदाम अनि तिललाई चाहिँ हामीले हल्का ब्राउन नभएसम्म फ्राई गर्न पर्ने हुन्छ। बदाम भुटिसकेका छौँ, यहाँ रेडी भइसक्यो। हजुरहरूले भिडियोमा देख्न सक्नुहुन्छ। अब भने चाहिँ हामी तिललाई पनि यसरी नै फ्राई गर्नेछौँ। यति बेला ग्यासको फ्लेम भने लोमा राख्नेछौँ। तिललाई पनि हल्का ब्राउन हुन्जेल भुट्नेछौँ अनि त्यसपछि हामी निकाल्नेछौँ र बदाम अनि तिल दुवैवटालाई हामी सेलाउनका निम्ति छोडिदिनेछौँ केही समयको लागि। बदाम सेलिसकेको छ। हजुरहरूले यसको बाहिरपट्टि भएको कभरलाई चाहिँ सबै निकाल्न पर्ने हुन्छ अनि यसरी नै भिडियोमा देखाए जस्तो मार्यो भने सबै निस्किन्छ यसको। बदाम अनि तिललाई चाहिँ हामी पिसेर यसको पाउडर बनाउनेछौँ। अघि रेडी गरेको करेलालाई हामी अब फ्राई गर्नेछौँ। मैले यहाँ फ्राई प्यानलाई तताइसकेकी छु र यहाँ तेल पनि राखिसकेकी छु। हजुरहरूले यसलाई फ्राई गर्दा पनि हुन्छ, नगर्दा पनि हुन्छ र मैले भने चाहिँ फ्राई गर्दैछु। फ्राई गर्दाखेरि चाहिँ करेलामा भएको पानीहरू सोसिने गर्छ र यसलाई हजुरले डिप फ्राई पनि नगर्नुहोला, हल्का मात्रै फ्राई गर्दाखेरि हुन्छ। करेला फ्राई भइसकेको छ। अब भने चाहिँ म यसलाई एउटा मिक्सिङ बलमा राख्दैछु। सबै फ्राई गरेको करेलाहरूलाई बोलमा राख्दैछु र अब भने चाहिँ हामी माथिबाट अरू इन्ग्रिडियन्ट्सहरूलाई पनि राख्नेछौँ। अघि तयार गरेको आलुलाई पनि म्यास गरेर यहीँ राख्दैछु। त्यसको साथै मैले एउटा सानो प्याजलाई लिएकी छु र प्याजलाई लामो लामो गरेर काटेर प्याजलाई पनि यहाँ राख्दैछु। दुईवटा डल्ले खोर्सानीलाई पनि मैले काटेर माथिबाट राख्दैछु। हजुरहरूले डल्लेको बदलामा अरू खोर्सानी पनि जुनै पनि राख्न सक्नुहुनेछ अनि पिरो चाहिँ हजुरले कति खानुहुन्छ त्यसको हिसाबले हजुरले लाउन सक्नुहुनेछ। मैले भने हरियो धनियाँलाई पनि काटेर यहाँ माथिबाट राख्दैछु। बदाम अनि तिलको धुलोलाई पनि माथिबाट राख्दैछु। काश्मीरी लाल मिर्चलाई पनि माथिबाट राख्दैछु। चाट मसलालाई पनि माथिबाट राख्दैछु र स्वाद अनुसार नुनलाई पनि राख्दैछु। तयार गरिएको सबै इन्ग्रिडियन्ट्सहरूलाई बोलमा राखिसकेपछि फेरि मैले प्यानलाई तताउँदैछु र यहाँनिर तेल पनि राख्दैछु। हजुरहरूले भिडियोमा देख्न सक्नुहुन्छ। तेल तातिसकेको छ र अहिले भने म यहाँनिर मेथीलाई पड्काउँदैछु र यो तेल अनि मेथीलाई चाहिँ हामी अघि रेडी गरेको बलमा राख्नेछौँ र हजुरहरूले यसरी आजको रेसिपी बनाउन सक्नुहुनेछ। मैले सबै इन्ग्रिडियन्ट्सहरूलाई बोलमा एड गरिसकेकी छु। अब हजुरहरूले यसलाई चम्मचले या त हात सफा धोएर या ग्लोभ्स लगाएर मिक्स गर्न सक्नुहुनेछ।
आजको छिट्टो मिठो अनि स्वादिलो रेसिपी चाहिँ रेडी भइसकेको छ। हजुरहरूले यही प्रोसेसलाई फलो गरेर आफ्नो घरमा यो करेलाको साधेको अचारलाई बनाउन सक्नुहुनेछ। आजको रेसिपी के कस्तो भयो हजुरहरूले कमेन्टमा प्रतिक्रिया दिनु नभुल्नुहोला। यस्तै नै अरू अरू रेसिपीहरू लिएर चाँडै फेरि पनि हजुरको माझ आउनेछु। Till then, stay safe, take care, bye bye.